यसले मान्छेहरूको मन शान्त स्थिर बनाउँछ अनि यसले जिउमा लचकता ल्याउँछ। यो आसन गर्नाले धैर्य हुन्छ। दुईटा हातलाई मुठी बनाऊँ अनि त्यो मुठीलाई चाहिँ लगेर यो हाम्रो नाभिमा, ठ्याक्कै नाभिमा राखेर सास भित्र तानेर पेटलाई भित्र दबाएर अनि अगाडि बढौँ। अब यही आसनबाट हामीले दायाँ बायाँ पल्ट्यौँ। यसले हाम्रो मेरुदण्डको मसाज हुन्छ है त। बिस्तारै हाम्रो दुईटा खुट्टाहरूलाई माथि लाने
र यसलाई दुईटा खुट्टालाई जमिनमा टेकाइदिनु होला।
नौका आसन। आफ्नो दुईटै हातले दुईटै पैतालालाई छुने कोसिस गर्ने।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
ॐ भूर्भुवस्सः तस्य पितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
हातलाई माथि लगेर रगड्यौँ। तातो तातो बनाएपछि तातो हातले आँखालाई सेकौँ। मसाजलाई माथि तलदेखि माथिसम्म मसाज गरौँ फेसलाई।
अब आजको कार्यक्रम म यहाँहरूलाई यो पहिला योगिक जोगिङ गर्दा पनि हुन्छ र अशक्तहरूलाई पनि मैले ध्यानमा राखेर आज एउटा योगिक जोगिङ भन्दा पनि अझ सरल तरिकाको एउटा शक्ति हाम्रो ऊर्जाहरूलाई कसरी पहिला बोलाउने भनौँ, कसरी चाहिँ ऊर्जा सञ्चालन गर्ने त्यो विषयमा सिकाउन गइरहेको छु। यो खुट्टालाई एक अर्कामाथि खिचेर राखौँ, आफूलाई सहज पर्ने तरिकाले एउटा खुट्टामाथि अर्को खुट्टा, अनि यसलाई हामी शक्ति सञ्चालन गर्दैछौँ। अब कसरी शक्ति सञ्चालन हुन्छ भन्दाखेरि यो क्ल्यापिङ थेरापी भन्छ, एउटा हस्त, दुईटा हस्तको घर्षणबाट हुने एउटा थेरापी हो। यसबाट धेरै रोगीहरू चाहिँ नि निको हुन्छन्। यो चाहिँ नि अरू कुनै औषधिले भेटेन भने पनि यस्ता बिरामीहरूले पनि यो क्रिया गर्यो भने उहाँहरूको पनि रोग निको हुन जान्छ। र यसलाई म विधिपूर्वक बताउँछु, यहाँहरूले चाहिँ नि यो विधि अपनाउनु होला। पहिला हाम्रो दुईटा खुट्टा र यो हातलाई बाट ताली बजाउने, यसलाई चाहिँ नि पाद ताली भन्दछन् है। ल हामी सुरु गरौँ त। अब यसमा हाम्रा सबै देवी देवताहरू सबै हात र खुट्टाको पन्जाहरूमा सबै विराजमान हुनुभएको छ।
उहाँहरूलाई हामीले यसो गरिसकेपछि उहाँहरू आफै जाग्नुहुन्छ अनि यो जागेपछि हामीलाई भित्रभित्र इनर्जी दिनुहुन्छ। हामी इनर्जी फिल गर्दै गरौँ, महसुस गर्दै गरौँ। एकछिन हामी यो तालीबाट इनर्जी शक्ति पाइरहेका छौँ। परमात्माको शक्ति हामीलाई यहीँबाट नै सुरु हुन्छ र यो जस्तासुकै बिरामी रोगी जस्तासुकै मान्छेले पनि गर्न सक्ने एउटा आसन हो। यो अरू योगीहरूले यसलाई अगाडि ल्याउनु भएको छैन। उहाँहरूले पनि सिक्नुभयो भने अति कल्याण हुन्छ। यो त विशेष गरी योग सिकाउने टिचरहरूले नै यो विधि अपनाउनु भयो भने धेरै बिरामीहरूको चाहिँ नि कल्याण हुन्छ। अब हात बढाइदिउँ। अब हाम्रो हातहरू तातिसके, नसा नाडीहरू सबै खुलिसके, इनर्जी हाम्रो शरीरमा प्रवेश भइसक्यो। फिलिङहरू अनुभव गरौँ, भित्रदेखि लिएर हाम्रो ऊर्जाहरू अगाडि आइरहेको छ। ल यसलाई मजाले खुलेर दिलदेखि हाँसेर यसलाई अझ अगाडि बढाइदिउँ। ल हाम्रो इनर्जी एकदम आइसकेको छ। अब हामी आसनको लागि रेडी हौँ। म यहाँलाई सबभन्दा पहिला एउटा वज्रासन बस्न सिकाउँछु। वज्रासन बस्दाखेरि दुईटै घुँडालाई यसरी सिधा टेकेर बस्ने अनि यो पछाडिको पाउलाई अलिकति अलिकति फराक बनाएर यो बिस्तारै गरेर आफ्नो कम्मरलाई तल बनाएर सिधा बनाएर अनि तलको खुट्टाहरूलाई पनि पन्जा भुइँमा टेकाउनुहोस् अनि दुईटै यस्तो पिँडुलालाई यसरी सिधा गर्छौँ। यसलाई वज्रासन भनिन्छ। यो महत्त्वपूर्ण आसन हो। यो आसन गर्दाखेरि खाएको खानेकुराहरू चाँडै डाइजेस्ट हुन्छ, भित्र ग्यास, कब्ज, वात, पित्त यी सबैहरू चाहिँ नियन्त्रण हुन्छन् र समान भएर हामीलाई दिनभरि ऊर्जा मिलिरहन्छ, काम गर्न सजिलो हुन्छ। र यो हाम्रो ब्याकबोन, यसलाई हामीले मेरुदण्ड पनि भन्छौँ, सुषुम्ना नाडी पनि भन्छौँ होइन। यो एकदम सिधा हुनुपर्छ। हाम्रो मान्छेको सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको ढाड हो। ढाडलाई हामीले एकदम सिधा स्ट्रेट राख्न सक्यौँ भने सबभन्दा इनर्जी हाम्रो तलदेखि माथिसम्म सञ्चालन हुने एउटा मुख्य केन्द्र हो। यसलाई हामीले बस्दाखेरि होस्, सुत्दाखेरि होस्, जुनसुकै बेला पनि यसलाई एकदम सिधा बनाएर राख्नुपर्छ। यसलाई एकदम हिफाजत गरियो भनेदेखि हाम्रो शरीर स्वस्थ हुन्छ। अब यही आसनबाट चन्द्रासन गरौँ। दुईटा हातलाई राखेर पछाडि झुकौँ, सास लिँदै पछाडि झुक्ने अनि अगाडि आएपछि सास छोड्दै अगाडि आउने। बिस्तारी पछाडि जाउँ अनि बिस्तारी फेरि अगाडि आउँ। यो चाहिँ अलि ढाडको दुखाइ भएको अनि त्यस पछाडि हर्टमा अलिकति चाहिँ नि धेरै भनौँ न बिरामी भएको मान्छेहरूलाई चाहिँ पछाडि धेरै झुक्दाखेरि अलिक गाह्रो हुन्छ। त्यस कारणले आफ्नो क्षमताले सकेसम्म मात्रै झुक्ने गरौँ। अब म यहाँलाई एउटा सुप्त वज्रासन भनेर देखाइदिन्छु। यसरी वज्रासनमा बसेपछि यसबाट बिस्तारै हामीले दुईवटा हातको सहाराले यसरी चाहिँ नि आनन्दले हामीले चाहिँ नि सुत्ने, यसलाई चाहिँ सुप्त वज्रासन भन्छ। यो आसनले चाहिँ हाम्रा सम्पूर्ण भित्रका इन्जिनहरू, हाम्रो भित्रको चाहिँ मांसपेशीहरू, फोक्सो, मुटु, कलेजो सबै भित्र भएका अङ्गहरूलाई, प्रत्यङ्गहरूलाई चाहिँ यसले राम्रो व्यायाम दिन्छ। यसले गर्दाखेरि हामीलाई हाम्रो लचिलोपनता बढी आउँछ। केही बेरसम्म यसरी अडिएर बसौँ अनि बिस्तारै सास सामान्य तरिकाले, यसलाई कुनै लामो छोटो केही छैन, आनन्दपूर्वकले सास प्रश्वास लिँदै गरौँ अनि बिस्तारै दुईपट्टि हात समाएर बिस्तारै उठौँ। यसलाई चाहिँ नि हाम्रो सुप्त वज्रासन भन्छ।
तर नजान्ने मान्छेले जबरजस्ती गर्दाखेरि यो पछाडिको मेरुदण्डमा असर पर्न सक्छ। त्यो हुनाले त्यसलाई राम्रोसँग विचार पुर्याएर गर्नु होला। म अर्को एउटा आसन यहाँ देखाइदिन्छु, यो पद्मासन। दुईटै खुट्टाहरूलाई एक अर्कामा खप्टेर राख्ने र जमिनसँग यसको टच भएको हुनुपर्छ र यो सिधा हुनुपर्छ। यो आसन गर्दाखेरि हाम्रो मेरुदण्ड एकदम सिधा हुन्छ, कतै पनि ढलपल हुँदैन। र यो ध्यान, विशेष त ध्यान गर्दाखेरि यसरी बस्नाले हामी ढल्दैनौँ। कोही कोही त ध्यान गर्दा गर्दै त्यहीँ ध्यानमै निदाइदिन्छन् र लड्छन् पनि, तर यो आसन गरेर बस्यो भने एकदम आनन्द हुन्छ, मन चङ्गा हुन्छ अनि शरीर स्वस्थ हुन्छ। अब यही आसनलाई अब यसलाई सुप्त पद्मासन भनिन्छ। यही आसनमा यसलाई यसरी बिस्तारै सुत्ने, यसलाई चाहिँ सुप्त पद्मासन भन्छ। यो आसन अब प्र्याक्टिस गरेर बिस्तारै बिस्तारै गुरुको साथमा सिकेर अनि मात्रै गर्न सकिन्छ। सिधै गर्नलाई यो सकिँदैन, अलिकति कठिन हुन्छ। यहाँहरूले यो नसकिकन चाहिँ जबरजस्ती चाहिँ नगर्नु होला। अनि यसलाई बिस्तारै उठ्ने। अब एउटा अर्को म कठिन आसन छ, यो आसन चाहिँ हेर्नु मात्रै होला, अनि पछि चाहिँ नि सिकेर गर्न सक्नुभयो भने त्यो पनि हुन्छ। म एउटा आसन देखाउँछु, मयूर आसन। यो मयूरबाट प्रेरणा प्राप्त भएर यो मान्छेहरूले यसलाई सिकोमा ल्याएका हुन्। यसलाई चाहिँ नि दुईटै हात जमिनमा टेकाउने अनि जमिनमा टेकाएपछि दुईटै हातलाई चाहिँ आफ्नो शरीर त्यो माथि राख्ने, किनभने आफ्नो शरीर पनि आफ्नो शरीरले उठाउन सकेन भने त्यो चाहिँ योग पनि भएन। अब आफ्नो शरीर त कमसेकम उठाउन सक्नु पर्यो। यसलाई दुईटै हात जमिनमा टेकाउने, यसलाई कति बेरसम्म आफूले थेग्न सकिन्छ आफ्नो शरीर अनुसार, आफ्नो क्यापेसिटी अनुसार त्यसलाई गर्ने। यसले गर्दाखेरि पेटको सबै मांसपेशीहरूमा दबाब पुग्छ र भित्रका अङ्गहरूलाई हाम्रो भनौँ लिभर, किडनी सबै चिजलाई यसले चाहिँ प्रेसर दिन्छ। प्रेसर दिएर एक्सर्साइज हुन्छ, त्यो चाहिँ व्यायाम हुन्छ। त्यसले गर्दा हाम्रो यो जठराग्नि भन्छ, यो मणिपुर जठराग्नि तगडा भएपछि हामीलाई हत्तपत्त कुनै रोगले छुँदैन। एउटा आसन गरौँ अब, वृक्षासन। दुईटै खुट्टा सिधा बनाएर राख्ने अनि पन्जालाई पन्जामा टेकेर कुर्कुच्चा उठाउने। ल, यसले मान्छेहरूको मन शान्त स्थिर बनाउँछ अनि यसले जिउमा लचकता ल्याउँछ। यो आसन गर्नाले धैर्य हुन्छ, धैर्य गर्न सक्ने क्षमता बढ्छ र नियमित अभ्यास गर्नाले आफ्नो मानसिक कन्ट्रोल हुन्छ। यसले गर्दाखेरि आफ्नो शरीर पनि चङ्ग हुन्छ। यसलाई चाहिँ नि वृक्षासन भनिन्छ। अब यसमै ताडासन गरेर देखाइदिउँ। दुईटै हातलाई कैँची मार्ने, दुईटै हातलाई माथि लाने र कुर्कुच्चाको पन्जाको भरमा सिधा माथितिर हेर्ने, सिधा नेत्र अगाडि सामने होस् अनि तल बिस्तारै झर्ने, श्वास लिँदै माथि जाने अनि श्वास छोड्दै तल जाने। ल, अब यसलाई त्रिकोणासन गरेर देखाइदिउँ त। बिस्तारै ढाड कम्मर दुख्नेहरूले चाहिँ यो बिस्तारै गर्ने, तल सिधै जाँदाखेरि यसले चाहिँ ढाडमा असर पर्छ, त्यस कारण बिस्तारै तल जाने
ढाड कम्मर दुख्नेले घुँडासम्म मात्रै लाने, घुँडासम्म मात्रै लाने, स्वस्थले चाहिँ तलसम्म लगेर फेरि गर्न सकिन्छ।
यस्तो गरेर।
यसलाई फास्ट पनि गर्न सकिन्छ। माथि गएको हात हेर्ने हामीले।
ल, वज्रासनमा बसौँ। यसरी वज्रासनमा बसौँ। अनि यस आसनबाट एउटा विशेषतः सुगर रोगीहरूलाई एउटा औषधिमूलक मण्डुक आसन भनिन्छ। यसलाई गरेर दुईटा हातलाई मुठी बनाऊँ अनि त्यो मुठीलाई चाहिँ लगेर यो हाम्रो नाभिमा, ठ्याक्कै नाभिमा राखेर सास भित्र तानेर पेटलाई भित्र दबाएर अनि अगाडि बढौँ।
अगाडि हेरौँ। यसलाई हेर्दा चाहिँ हाम्रो हातले चाहिँ मुटु नाइटोमा ढुकढुक भएको आवाज हामीले अनुभव गर्नुपर्छ। ढुकढुक गर्छ, सास भित्रै रोकिरहने।
विशेष गरेर यो सुगर रोगीहरूको लागि अचुक औषधि हो। यो हाम्रो फार्मेसीमा पाउने औषधिभन्दा पनि यसले 100 टाइम्स बढी राम्रो गर्छ। त्यस कारणले यो आसन चाहिँ कम्तीमा पनि 15 देखि 20 चोटिसम्म रोगीहरूले चाहिँ गर्न अति जरुरी छ यो। अब एउटा हातमा अर्को हात खप्टेर दुइटै हातले थिचेर पेटलाई भित्र लाने अनि मजाले अगाडि झुक्ने। यो बालक आसनमा चाहिँ कस्तो हुन्छ भने बच्चा आमाको पेटभित्र बच्चा हुँदाखेरि कुन अवस्थामा रहन्छ, उसले कति शान्त फिलिङ गरिराखेको हुन्छ। त्यस्तै गरी हामीले पनि यो आसन गर्नु पऱ्यो भने हाम्रो दिमागलाई शान्त बनाएर हाम्रो सबै नसनाडीहरूलाई एकदम शिथिल बनाएर आनन्द अनुभव गर्न सक्छौँ। सिधाबाट अब अगाडि बढौँ अनि हातलाई घुँडासम्म अनि जमिनमा टाउको सास लिँदै उठौँ। यसलाई 3 चोटि गरौँ। यसले हाम्रो मेरुदण्डलाई पनि कसरत हुन्छ र ढाड कम्मर दुख्ने मान्छेहरूलाई पनि यो बडा अचुक औषधि हुन्छ। यो नियमित अभ्यास गर्नाले हाम्रो नसनाडीहरू ठिक हुन्छन्। ल मर्कटासन, एउटा मर्कटासन गरौँ। सिधा भएर सुतौँ, दुईटै खुट्टाहरूलाई माथि जति सकेको माथि ल्याउँ। यसले हाम्रो मेरुदण्डको राम्रो व्यायाम हुन्छ। अब यही आसनको लगत्तै हामीले पवन मुक्तासन गरौँ। दुईटै हातलाई दुईटै घुँडामा समाउँ, त्यसलाई मजाले छातीसम्म ल्याउँ अनि आरामले एकछिन चाहिँ त्यहीँ अडिराखौँ। यसले हाम्रो भित्र भएको ग्यासलाई बाहिर निकाल्ने काम गर्छ। त्यसैले पनि यसलाई पवन मुक्तासन नाम राखिएको हो। बिस्तारै खुट्टा तल लैजाउँ, सिधा गरौँ, यसलाई 3 चोटि गरौँ। अब यही आसनबाट हामीले दायाँ बायाँ पल्ट्यौँ। यसले हाम्रो मेरुदण्डको मसाज हुन्छ है त। अब यसलाई उठाउँ। यति व्यायाम गरिसकेपछि हाम्रो मन चङ्गा भएको छ, तन्दुरुस्त भएको छ र यही बिचमा पनि हामीले ध्यानहरू लगाउन सक्छौँ अनि फेरि अभ्यास गर्न सक्छौँ, अनि प्राणायाम गर्न सक्छौँ। यो क्लास चाहिँ नि यति चाँडै सिद्धिनेवाला छैन, यो धेरै टाइम लाग्छ। त्यस कारणले यसलाई हामीले बिस्तारै टाइम बनाएर अहिले मैले दुई चारवटा सरल आसनहरू यहाँहरूलाई प्रस्तुत गरेँ। अरू अरू एउटा दुईवटा आसन म प्रस्तुत गर्छु, त्यो पनि यहाँहरूले हेर्नुहोला अनि बिस्तारै घरमा अभ्यास गर्नुहोला। बिस्तारै हाम्रो दुईवटा खुट्टाहरूलाई माथि लाने,
र यसलाई दुईटा खुट्टालाई जमिनमा टेकाइदिनु होला।
यसबाट बिस्तारै तल झर्ने, सास छोड्दै सर्वाङ्ग आसन सिकाइदिन्छु। यो सर्वाङ्ग आसन भनेको बहुत महत्त्वपूर्ण आसन हो। यसले हाम्रो मन मस्तिष्कलाई बडा तागत पुर्याउँछ। दुईटै खुट्टालाई बिस्तारै उठाउनुहोस्,
अनि दुईटै खुट्टा माथि आकाशतिर फर्काउनुहोस्।
बिस्तारै यसलाई जमिनमा टेकाउनुहोस्। अब यसबाट हाम्रो अर्को नौका आसन, एउटा नौका आसन देखाइदिन्छु म यहाँहरूलाई। नौका आसनले पनि हाम्रो पेटका मांसपेशीहरूलाई बडा मजबुत बनाउँछ, यसले बहुत शक्ति प्रदान गर्छ। नौका आसन, आफ्नो दुईटै हातले दुईटै पैतालालाई छुने कोसिस गर्ने, यसरी हामीले नौकासन गर्न सक्छौँ। अब एउटा पद्म मयूर आसन म देखाइदिन्छु। यो पनि बडा महत्त्वपूर्ण आसन हो। आफ्नो शरीर आफ्नै हात खुट्टाले यसलाई हामीले तौल उठाउन सक्यौँ भने हाम्रो शरीर अति फुर्तिलो हुन्छ। अब पद्मासनमा बसेर दुईटै हातले आफ्नो शरीर कति केजी छ त त्यसलाई उठाउनुपर्छ। मेरो त वेट धेरै छैन, 70 केजी मात्रै हो। यो शीर्षासन भनेको चाहिँ आसनहरू मध्येको सबैभन्दा राजा हो। आसनहरूमध्ये सबभन्दा ठुलो आसन भनेको शीर्षासन। शीर्षासनमा यसले ठ्याक्कै विपरीत उल्टो ठ्याक्कै हामीले पाउले टेक्ने ठाउँमा शिरले टेकिन्छ र पाउतिरको ब्लडहरू सबै हाम्रो चाहिँ हाम्रो मस्तिष्कमा पुग्छ र राम्रो व्यायाम हुन्छ। हात जमिनमा टेकाउने, खुट्टालाई पर लाने अनि बिस्तारै अगाडि बढ्दै आउने। यसले हाम्रो सम्पूर्ण रक्तहरू चाहिँ दिमागमा पुग्छ। दिमाग चाहिँ बडा तेजिलो र चमकदार हुन्छ र अनुहारमा पनि यसले कान्ति फैलाउँछ। र यो चाहिँ बिना गुरुको आफै प्र्याक्टिस गर्न नखोज्नु होला। यसले चाहिँ नि फेरि मिलेन भने बडा के भन्नु, यसलाई चाहिँ नि दुर्भाग्य हुन जान्छ। यो चाहिँ हाम्रो खालि योगा व्यायाम मात्रै भयो। यसमा हाम्रो प्राणायामको अति आवश्यक छ र प्राणायाम गर्दाखेरि खाली पेटमै गर्दा उत्तम हुन्छ र यो गर्दाखेरि श्वास प्रश्वासको विधि जान्नु जरुरी छ। सास कति मात्रामा छोड्ने, कति मात्रामा लिने र कति मात्रामा भित्र राख्ने अथवा कति मात्रा बाहिर रोकिराख्ने, यो कुराहरूलाई चाहिँ नि विशेष ध्यान पुर्याउनु पर्दछ। अब हामी करिब करिब यो कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। जाँदा जाँदै हामीले एउटा हास्यासन प्रस्तुत गरौँ, त्योबाट हाम्रो स्फूर्ति अझ बढ्ने र चङ्गा हुनेछ। अब हामी सुरु गरौँ हास्यासनबाट। बडा रमाइलो छ होइन र? ल, जय गुरु।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।